फाइनेन्स आर्मी नै हो, मसँग एनएफएस बाहेक अरू केही पनि छैन सर, होइन। तर यहाँ मैले अरू क्लब हाउसतिरै जान्छु, अरू बाहिरतिर पनि बुझ्छु, धेरै के कुरा भयो भने अरूले चाहिँ साइलेन्टली काम गर्छन्, यो फाइनेन्सवालाहरूले चाहिँ बढी हल्ला गरे, यिनीहरूले ढोल पिटाए, के गरे के गरे, त्यही भएर यिनीहरू टार्गेटमा भए भन्छन्। अब हामी अलिकति रिजर्भ बस्ने हो कि सर, के छ तपाईँको यसमा?
होइन, मलाई त के फरक पर्छ र हजुर, मलाई त यदि साथीहरूले भन्छन् भने बोल्दैन बोल्ने, मलाई केही फरक त्यसमा पर्दैन होइन। तर के सही के गलत त्यो थाहा हुनु पर्यो, त्यो एक्सप्लेन गर्नु पर्यो, मात्र नोटिस निकालेर भएन। मैले यति भन्न खोजेँ, त्यति।
सबैजनालाई नमस्ते। मैले सानो कुरा राख्न चाहेँ। हाम्रो एजुकेसनको कुराहरू धेरै आए। हामी एक चरण चाहिँ कम्पनीको क्यापिटल, कम्पनीको ग्रोथ, कम्पनीले दिन सक्ने यसको क्षमता, यो विषयमा पनि छलफल गर्ने कि?
त्यो छलफल गर्न पाइँदैन भनेर बुझ्नु भएन हजुर आज नोटिसमा।
त्यो ट्रेडिङ टाइममा नगर्न पाउने कि साला 24 घन्टामा कहिले पनि गर्न नपाउने?
कहाँ ट्रेडिङ टाइमको कुरै छैन कहीँ पनि, धितोपत्र सम्बन्धित ऐनमा कहीँ लेखेकै छैन सुशीलजी। 24 घन्टामा कुनै पनि
होइन, त्यो त मैले बुझेँ है, होइन त्यो मैले बुझेँ, तर यो सर्कुलर जुन आएको छ आज, त्यो अनुसार हामी 11 देखि 3 ट्रेडिङ टाइममा गर्न नपाउने कि साला जिन्दगीमा कहिले पनि क्लब हाउसमा भित्र छिर्न नै नपाउने, बोल्नै नपाउने?
कहिले पनि गर्न पाउँदैन। राम्ररी पढ्नु नि सर्कुलर।
पढिसकेँ सर, त्यही भनेर त मैले स्पष्ट हुनुलाई सोधे हो। यसमा नवराज दाईको के छ? नवराज दाईले के बुझ्नुभयो?
यो एउटा यस्तो छ कि यो भनेको एउटा यो लुप होल निकाले हो होइन।
एकचोटि नयाँ।
यो भनेको चाहिँ एउटा पासो थाप्ने जस्तो हुन्छ नि। यो चाहिँ कस्तो भने अब अहिले कसैलाई केही गर्दैन, कसैलाई केही छुँदैन, यिनीहरूले गर्ने यिनीहरूको संयन्त्र पनि छैन, यिनीहरूको केही गर्ने हो पनि छैन। तर जुन बेला यिनीहरूले कसैलाई हात हाल्छ भने तैँले भनेको थिइस् र भन्दाखेरि मैले किन भनेको थिइनँ, मैले त्यत्रो सूचना निकालेको थिएँ नि, तैँले पढिनस् भन्नको लागि एउटा यो पासो थापेर फाले चिज मात्रै हो होइन। अब यो स्टकको नाम लिन पाउने कि नपाउने, अथवा किनाउन बेचाउन मात्रै उक्साउन नपाउने हो कि स्टकको बारेमा कुरै गर्न नपाउने हो कि? यदि स्टकको बारेमा कुरै गर्न नपाउने, लेख्न बोल्नै नपाउने हो भने त रिपोर्टहरू पनि प्रकाशित गर्न पाइएन, फेरि कुनै मिडियाहरूले नाम लिन पनि पाइएन। भन्दाखेरि यसको मुख्य आशय चाहिँ कसैलाई किन भनेर उक्साउन पाइएन, कसैलाई बेच भनेर त्यसलाई अन्त्याउन पाइएन, अरू कुराहरूमा चाहिँ डिस्कसन गर्न पाइन्छ भन्ने कुरा छ। यदि स्टकको नामै लिन नपाउने र लेख्न नपाउने हो भने त फेरि रिपोर्ट पनि त प्रकाशित गर्न पाइएन नि त, पत्र पत्रिकामा छाप्न चाहिँ कहाँ पाइयो त फेरि? त्यो भन्दै गर्दा हामीले यसलाई यसरी बुझ्नु पर्यो, कसैलाई यो स्टकमा यति पुर्याउँछु अथवा यो किन यो किन यो बेच भनेर सर्कुलर जारी नगरौँ। स्टकको बारेमा डिस्कसन गर्दा त केही पनि फरक पर्दैन, कसैले केही भन्छ भने त्यसमा खुलेर डिबेट गर्न सकिन्छ।
टेक्निकल एनालिस्ट भनेर यिनीहरूले चाहिँ यो यस्तो छ उस्तो छ भनेर चाहिँ यसको टार्गेटहरू राख्छन् नि, यसको सपोर्ट यो रेसिस्टेन्ट यो भनेर, त्यो चाहिँ तिनीहरूले गर्न पाउने कि नपाउने त?
हो, सबैभन्दा पहिला कारबाही तिनीहरूबाट सुरु गर्नुपर्छ, अनि मात्र अरूलाई छुन पाइन्छ के। त्यो युट्युबमा मात्रै होइन कि पेपरमा पनि आउँछ नि त, यसको यो यतिसम्म पुग्ने देखिन्छ, यो देखिन्छ, यो इन्डिकेटरबाट यो धर्कोबाट भने हुन्छ नि।
एक्ज्याक्ट।
सबभन्दा पहिला तिनीहरूले त रिटर्न रूपमा गरेका छन् नि त। त्यो हिसाबमा सबभन्दा पहिला तिनीहरूलाई कारबाही गर्न सुरु गर्यो भने यो नियम लागू होला, नभए चाहिँ अब यस्तै बकवास चिजहरू आउँदै गर्छन्। यो भनेको उनीहरूले आफूले नोटिस निकालेर आफैलाई गिज्याएको हो क्या यो चाहिँ। अनि यो एउटा पासो पनि थाप्या हो, हामीले त भनेको थियौँ नि तैँले किन गरिस् त भनेर, जो जसलाई चाहिँ ठोक्न मन लाग्छ त्यो ठोक्न पाइन्छ भनेर एउटा यो पासो थापिरहेको हो। यसलाई त होइन, यो चिजमा एउटा कुरा के चाहिँ हामीले बुझ्नुपर्छ भने स्टकको बारेमा बोल्न लेख्न भन्न नपाउने हो भने त स्टक मार्केटै चल्दैन नि। या त उसले लाइसेन्स दिने वातावरण बनाउनु पर्यो, कसले बोल्ने कसले नबोल्ने, बोल्नुपर्छ भने कस्तोले बोल्न पाउँछ, त्यो बोल्न पाउनेको क्राइटेरिया के हो, त्यो गर्यो भने फरक कुरा हो। होइन भने त साथी हो, अब फलाना यो स्टकको टार्गेट यति हो, यसलाई किनेर यति पुर्याइदिन्छु, यतिमा राख, यो गर, त्यो यो बेच त्यो नबेच भन्न चाहिँ नभनौँ। तर अरू स्टकको बारेमा, स्टकको भविष्य के छ, त्यसको सप्लाई कति छ, त्यसको इन्डिकेटरहरू के छ, त्यसको इपिएस कति छ, त्यस्तो कुराहरू चाहिँ मजाले डिस्कसन गर्न पाइन्छ। त्यस्तो कुराहरू डिस्कसन गर्दा कसैले अब्जेक्सन जनाउँछ र कानुनी कारवाही भोग्नु पर्यो भने सबभन्दा अगाडि म जाउँला।
सबै विश्लेषण गरिरहेको छ तपाईँको क्लाइन्टहरूले।
पहिलो कुरा त हाम्रो नेप्सेले अथवा हाम्रो बजारमा प्राविधिक विश्लेषण भन्ने चिजै छैन, त्यो चिजै छैन, त्यसलाई इन्डिकेटै गरेको छैन।
आवाज क्लियर आइरहेको छ?
बरु धितोपत्र बोर्डले निकालेको पनि बरु कहिले इपिएस हेरेर, इपिएस र पिई हेरेर लगानी गर भनेको थियो त्यो 51वटा कम्पनी निकाल्दा पनि। प्राविधिक आधार भन्ने, टेक्निकल चिज भन्ने अहिलेसम्म समेटेकै छैन हाम्रो नेप्से सेभेनले। त्यहाँ प्राविधिक आधार हेर्नुहोस्, यसको यो गर्नुहोस् भन्ने अहिलेसम्म चिजै छैन। यो अहिले जति पनि आएको छ यो भनेको एउटा हामीलाई यो हाम्रो मनको लड्डु घिउसा खाने भनेर एउटा यो भ्रम सृजना भयो, यताउता भएको छ। ठिक छ त, उसले इलिट वेबको आधारमा भन्छ भने त्यो इलिट वेबको आधार त हामीलाई हाम्रो नियमनकारी निकायले त हामीलाई भनेका छैनन् यो चिज गर भनेर। यदि त्यसो गरी कसैलाई भन्न छुट दिने हो भने त हामी पनि भन्ने नि, मेरो मनको इन्डिकेटरले भन्छ मेरो यो स्टक यति पुग्छ भन्न पाइयो नि त। जसरी त्यो इलिट वेब भन्ने चिज कसैले प्रमाणित गर्न सक्दैन भने मेरो मनलाई कसले गर्न सक्छ त भन्दाखेरि समग्रमा हामीले समरी के बुझ्नु पर्यो भने रोक्ने हो भने सबैलाई बोल्नबाट रोक्नु पर्यो, होइन भने यो कसैलाई टार्गेट गर्न चाहिँ पाइँदैन। न तपाईँलाई टार्गेट गर्न पाइन्छ न मलाई टार्गेट, कसैलाई पनि टार्गेट गर्न चाहिँ पाइँदैन। ल ठिक छ, सूचना चाहिँ नि त्यो नोटिस पढ्न मन लाग्ने साथीहरूलाई त्यो मैले माथि यहाँ फेसबुकमा पिन गरिदिएको छु, त्यो लिङ्कमा गएर पढ्नुहोस्, त्यहीँ गएर पढ्नुहोस्, उ गर्नुहोस्। तर कुरो यति हो, कारवाही गर्छ भने व्यावसायिक रूपमा के अरे आफ्नो व्यवसायिक धन्दा पसल थापेर बस्नेहरू र यो यतिमा किन यो यति किता उठाऊ भन्नेलाई सबभन्दा पहिला समाउनु पर्यो, त्यसपछि मात्र अरूलाई कारवाही गर्न सक्छ। नभए यो पब्लिकमा आएर बोल्ने, पब्लिकमा आएर लेख्नेलाई पहिला समाउन लाग्यो भने धितोपत्र बोर्ड र सेभेनले नेप्सेले चाहिँ ठेक्न नसक्ने गरी दबाब बल्छ। त्यति हो मेरो कुरा चाहिँ।
अब what should be our next move? अब यहाँ सबभन्दा मुख्य कुरा हाम्रो नेक्स्ट मुभ के हुन्छ अब?
सर, नेक्स्ट मुभ चाहिँदै चाहिँदैन नि। मैले फेरि भने 1800 हुँदा 1600 1100 भन्दै आउने स्यालहरू कम्तीमा शान्त भए, लगानीकर्ताहरू 3000सम्म पुगे, साना लगानीकर्ताहरूले केही पैसा कमाए, मेरो मिसन भिजन मेरो पुग्यो। मैले फेरि भने यो क्लब हाउसले गर्दा मैले अलिकति समय पनि दिन पाएको थिएन मेरो फ्यामिलीलाई, मेरो फ्याक्ट्रीहरूमा पनि होइन, मलाई अलिकति ह्याम्पर भइरहेको थियो। अब उतातिर बढी ध्यान दिनेछु होइन। मेरो एक चरणको काम चाहिँ सिद्धियो 3000। अब जसलाई यसको जस लिनु छ ल्याओस् होइन। 3000बाट 5000 पुग्दासम्म हामीले पुर्याइदियौँ। अब थुप्रै टेक्निकल पनि आउन थालेका छन्, थुप्रै जान्नेहरू विश्लेषकहरू पनि आउन थालेका छन्, थुप्रै छोटे बडे तपाईँहरूले देख्न थाल्नु भएको छ। अब उनीहरूसँग लाग्दा हुन्छ। अब दिपेन्द्र अग्रवालको काम चाहिँ अहिलेसम्मको लागि एकचोटिको लागि चाहिँ सिद्धिया छ र म खुसी छु, यहाँसम्म जे काम गरियो खुसी छु। तर एउटा कुरा चाहिँ के दुःख लाग्छ भने लगानीकर्ताहरूको विरोध गर्ने मान्छेहरूलाई स्टुडियोमा बोलाएपछि उनीहरूसँग एकअर्काको साटगाँठमा सहमति राख्ने व्यक्तिहरूलाई मैले धेरै कुरा बोल्न सकिनँ होइन। उनीहरू म पाइ म पाइ गर्दै बस्छन् जुन होइन, त्यो मैले केही बोल्न सकिनँ उनीहरूलाई होइन। हिम्मत हुन्छ होइन, ढाड कसैको कुनै कुनै मान्छेको ढाड छ भने उसले गलत कुरालाई विरोध गर्न सक्ने क्षमता, ल्याकत, त्यो बोल्ने शक्ति उसमा हुनु पर्यो होइन। यदि छैन भने त के कुरा गर्नु र? त्यो लगानीकर्ताहरूको नेता बनेर जुन हिँडेका छन्, मलाई कहिलेकाहीँ म लगानीकर्ता हो भनेर मलाई नै लाज लाग्छ कहिलेकाहीँ, के भन्नु, त्यति हो कुरा। धन्यवाद।
साथीहरू सानो मिठो क्वेसन राख्नुहोस् हजुरहरूले पनि। आज।
हामी हल्ला गर्न लाग्ने होइन, चुपचाप आफ्नो काम गर्ने, अब चाहिँ अगाडि बढ्ने, त्यही हिसाबले हामी चल्न पर्यो। हामीलाई जता कतैबाट हामीलाई चाहिँ एट्याक भयो, हामी टार्गेटमा भयौँ, हामीले गल्ती नगर्दा पनि हामीले चाहिँ नखाएको विष लागे जस्तो भयो। अब हामी चाहिँ के गर्ने, अब हामीले रणनीति चेन्ज गर्नु पर्यो।
एउटा सानो कुरा मैले पनि राखेँ है। अब यहाँबाट हामीले जे जे एउटा मुहिम सुरुवात गरिरहेका थियौँ सबैमा आँखा लागिरहेछ। सदनदेखि लिएर सेभनसम्म, सेभनदेखि लिएर नेप्सेसम्म सबैजना यतै टार्गेट गरिरहेछन् होइन। त अब दिपेन दाइले अघि पनि भनिहाल्नुभयो, now he should give time to his family and his work. म यसमा आज धेरै खुसी छु, किनभने यो कुरा म विगत धेरै समयदेखि म भन्दै आउँदै थिएँ होइन, त्यहाँ काम छैन, त्यहाँ काम छैन, नजाउँ, त्यहाँ नबोलौँ भन्दा भन्दा होइन, यो मेरो फ्यामिली हो। उहाँले एकदम यसरी नै कुरा गर्नुहुन्थ्यो, उहाँ मेरो फ्यामिली, मेरो साथीभाइहरू छन्, एकछिन बोल्दा रमाइलो लाग्छ मलाई भनेर, ल ठिक छ, कहिलेकाहीँ यसो हामी भेट्न आउँला यहाँनिर, यो आफ्नो ठाउँमा छ होइन। तर अब हामी केही नबोलेर अब हाम्रो अब फेरि जहाँ पनि केही न केही प्रतिरोध र केही न केही तरिकाले हामीलाई रोक्ने काम त भइ नै हाल्छ, तर फेरि पनि अब जवाब भनेको अब कसरी दिने त्यो अब इन्डेक्सले र प्लस हाम्रो स्टकका जुन गतिविधिहरू हुन्छन् त्यहाँबाट हेरेर हाम्रो लगानीकर्ताले एकदम स्पष्ट सन्देश पाउँछन् कि हामी कहाँ छौँ, के गर्दैछौँ भन्ने कुरा होइन। अब स्क्रिप्ट तोक्ने काम या हामीले त्यो बारम्बार हामी भनि पनि रहेथ्यौँ, त्यो स्क्रिप्ट तोक्ने काम यहाँबाट भएको पनि छैन। र त्यसपछि यो यति पुग्छ उति पुग्छ, ठिक छ, त्यो अब कसैले सोद्धा उत्तर दिँदाखेरि कहीँ कोही भइहाल्यो भने पनि अब त्यो काम यताबाट चाहिँ हामी नगर्ने नै भयौँ होइन। र अब यो ज्ञानको लागि या हामी ज्ञानी सबैजना छन्, ठिक छ। आज मलाई पनि अलिकति ठिक लागिरहेको छैन, किनभने यो जुन निर्णय आएको छ मलाई अलिकति ठिक लागेको छैन। त्यसले गर्दा अब जे भयो ठिक भयो। अब म यो ग्रुपमा आज म अन्तिमचोटि आएँ, अब सायद म पनि यो ग्रुपमा अब नदेखिउँला होइन, ठिक छ। दिपेन दाइ, आफ्नो परिवारलाई टाइम दिनुहोस्, आफ्नो कामप्रति एकदम जुन तपाईँले एउटा अठोट गर्नुभएको छ, number of series of company खोल्ने कुरो जुन कुरा गर्नुभएको थियो एकपल्ट मसँग, त्यो कुरामा तपाईँ एग्रेसिभली लाग्नुहोस्। र बाँकी काम जुन छ नेप्सेमा जुन हामी अब लगानीकर्ता भएर जुन काम गरिरहेछौँ त्यसमा हाम्रो कुनै पनि तरिकाले त्यसमा कमी हुनेवाला छैन, हाम्रो स्टक अगाडि नै जानेछ र त्यसमा हामी एकदम सहकार्य गरेर अगाडि बढौँला। अबको पहिचान भनेको स्टकबाट नै हुन्छ तपाईँहरूलाई सबैलाई, त्यति भन्न चाहेँ। तिमीलाई कुनै क्लोजिङ नोट गरिदिनुहोस् अब।
होइन, क्लोजिङ नोट ठिक छ। मैले फेरि भने नि, यहाँ त के भएको छ भने तपाईँले यदि हेर्नुभयो भने सबै लगानीकर्ताले केही न केही नियमहरू तोडेको छ, यदि त्यो सेबनको अनुसार हामीले देख्यौँ भने। सो हामीले के भन्न खोजिरहेछौँ भने यदि साँच्चीकै यस्तो छ भने होइन, तपाईँहरूले कारवाही गरेर पनि देखाउनुहोस् र जो सांसदहरूले वा जो नेताहरूले पनि हाम्रो सेयर बजारको प्रति नराम्रो आँखा लगाउँछन् उनीहरूमाथि पनि कारवाही गरेर देखाउनुहोस्। साँच्चीकै लगानीकर्ताहरूको हित संरक्षणको लागि यदि कुनै निकाय बनेको छ भने त्यो गर्नुहोला, भ्रष्टाचार गर्न मात्र बनेको छ भने त मैले केही भन्न सकिनँ होइन। अब तपाईँले हेरिसक्नु भएको छ, अस्ति दुईजनालाई अख्तियार दुरुपयोगले कारवाही गरेको छ भने तपाईँको यदि हेर्नुभयो भने सेवनमा पनि सम्पूर्ण लगानी जति पनि हाम्रो कर्मचारीहरू छन् त्यसमा 90% आफ्नो वा आफन्तको नाममा होइन कारोबार गरेको छ। मसँग डाटाहरू छ, मसँग नामहरू छ, म सार्वजनिक पनि गर्न सक्छु, तर किन गर्नु र भन्ने जस्तो हो। किनभने ठिक छ होइन, किन्न बेच्न पाउने त अधिकार सबैको हो। तपाईँले विगतमा पनि हेर्नु भएको छ, तपाईँको आइपिओ प्रिमियममा जारी गर्नको लागि तपाईँको सर्वोत्तम सिमेन्टहरूसँग निगोसिएट गरेर तपाईँको सेबोन नेप्सेका पदाधिकारीहरूले सेयरै लिएका थिए, गोल्डन सेयर जसलाई भनिन्छ है। यस्तो आज पनि भइरहेछ। रमेश हमालले गरेको सबैलाई थाहा छ। प्रिमियममा आइपिओ जारी गर्नको लागि पैसाहरू लिएर आज ती कम्पनीहरूको अवस्था हेर्नुहोस्, तपाईँ गोराई सिमेन्टको अवस्था हेर्नुहोस्, तपाईँ सोनापुर सिमेन्टको अवस्था हेर्नुहोस्। उनीहरूले जे जे काम गरे उनीहरूलाई कुनै नियम कानुनले नछुने, बाप रे बाप। र लगानीकर्ता जो चाहिँ इन्स्टिट्युसन होइन, व्यक्तिले गल्ती गर्न पाउँछ, इन्स्टिट्युसनले गल्ती गर्न पाउँदैन। इन्स्टिट्युसनले गल्ती गर्न नपाउँदा पनि उनीहरूले जति गल्ती गरे पनि हामीले सहनुपर्ने भन्ने बाध्यता जुन निर्माण भएको छ, जुन दिनसम्म यो सरकारले त्यो कुरा चिर्दैन तबसम्म हाम्रो लगानीकर्ताहरूको, हाम्रो देशको, हाम्रो अर्थतन्त्रको विकास हुन सक्दैन। मैले यति बुझेको छु र केही छैन। दिपेन्द्र अग्रवाल जस्ता थुप्रै आउँछन्। अलिकति म बुढो पनि भइसकेँ हुन चाहिँ, अब टाइम छ। तपाईँहरू मभन्दा पनि राम्रो सबल बन्नुहोस्, त्यही आश गर्छु। मभन्दा पनि राम्रो बन्नुहोस्, त्यही आश गर्छु, त्यही आश गर्छु। मभन्दा पनि राम्रो बन्नुहोस्, त्यही आश गर्छु। र एक दिन यो होस् कि म तपाईँहरूको कुरा सुनेर कुनै स्क्रिप्ट किनौँ ताकि दुई पैसा मलाई फाइदा होस्, त्यो दिन आओस् भन्ने म चाहना राख्छु। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सिया।